Welcome to Bull House Investment everyone. आज बजारमा हामीले एकदमै ठुलो फ्लक्चुएसन्सहरू देख्यौँ है। लगभग आजको डे इन्डबाट हेर्नुहुन्छ भने लगभग 48 पोइन्ट्सको गेन हो यो है। हामीले हेर्छौँ भने 2440को लेभल आसपाससम्म आइपुगेको थियो मार्केट। क्लोजिङ हेर्नुहुन्छ भने 2488को रिजनमा पुगेको छ र आज यहाँ रेड क्यान्डल स्टिकको फर्मेसन भए तापनि 2.15 पोइन्ट्सले चाहिँ मार्केटमा हामीले गेनै देखेका छौँ गिरावटमा, सरी ओभरअल रेड क्यान्डलमा पनि है त। 2488.09मा गएर मार्केट क्लोजिङ दिएको छ। एकदमै राम्रो लेभलको क्लोजिङ छ, भोल्युम पनि राम्रै आएको छ, लगभग 14 अरबको भोल्युम आएको छ हामीले राउन्ड अफमा हेर्छौँ भने। र आजको मेजर कन्ट्रिब्युसन भनेको चाहिँ अप्पर मोमेन्टम क्यारी गर्नको लागि हामीले हेर्छौँ भने म्यानुफ्याक्चरिङको सेक्टरमा आज 2% भन्दा माथिको वृद्धि देखिन्छ। त्यसपछि ट्रेडिङ सेक्टरमा 1.8%को ग्रोथ देखिएको छ र हाइड्रो पावरमा 1.7%को ग्रोथ छ भने अदर सेक्टरमा पनि आज 1.4%को ग्रोथ छ है त। अरू सेक्टरहरू एकदमै प्यासिभै रहे र आज यो जुन गिरावटमा हजुरहरूको पोर्टफोलियो सिमिलरै बसिराखेको होला है, किनभने ब्याङ्किङ सेक्टरको स्टकहरू थिएन भने चाहिँ तपाईँहरूको आज पोर्टफोलियो सिमिलर, धेरै ठुलो फ्लक्चुएसन्सहरू पनि छैन, हिजो अस्ति जे थियो त्यस्तै पाराले बसेको होला। आज ब्याङ्किङ सेक्टर 1.23%ले घटेको छ, त्यसले गर्दा पनि मार्केट अलिकति हामीले रेड क्यान्डल स्टिक देखिएका हौँ भनौँ। नभए चाहिँ आज मार्केटले 2500को लेभललाई पनि तोडेको थियो, सस्टेन हुन चाहिँ सकेन। यो 2500को लेभल भनेको चाहिँ एउटा सेन्टिमेन्टल जोन पनि हो है। यो ओभरअलमा हेर्नुहुन्छ भने एउटा सेन्टिमेन्टल जोन पनि रहेको छ। अब यो रिजनमा भनेको सबैलाई याद हुने रिजन भनौँ एक हिसाबले है। ट्याक्क 2200, 2300, 2400, 2500, 2600 होइन, एउटा जस एउटा सेन्टिमेन्ट बोकेको रिजन र एउटा अलिकति क्लिक हुने खालको रिजन पनि रहेको छ। र ओभरअलमा विकली टाइम फ्रेममा हेर्छौँ भने चाहिँ ठ्याक्क 2510तिरको रिजन भनेको हाम्रो लागि चाहिँ फर्स्ट इनिसियल टार्गेट देखिन्छ फिबो अनुसार है। अहिले त्यो पनि डिस्कस गर्छौँ। र यहाँनिर यसलाई हामीले एउटा ओभरअलमा एउटा रेक्टेङ्गुलर बक्स मान्ने हो भने यसको हामीले चाहिँ ओभरअल टार्गेट सेट गर्नको लागि अहिलेलाई डेली टाइम फ्रेमको टार्गेट हामीलाई मार्केटले चाहिँ कतिको दिएको छ भन्नुहुन्छ भने लगभग अराउन्ड 2625सम्मको टार्गेट दिइराखेको छ ओभरअलमा। सो डेली टाइम फ्रेममा यो लेभलको टार्गेटहरू मिट हुन सक्ने पोसिबल चान्सेसहरू चाहिँ मार्केटले अहिलेको अवस्थामा देखाएको छ है। र हजुरहरूले वर्स्ट केस सिनारियोमा के हेर्न सक्नुहुन्छ भन्नुहुन्छ भने हिजोको क्यान्डलको लो भनेको लगभग 2430को रिजनलाई चाहिँ स्टप लस मानेर अगाडि मजाले बढ्न सक्नुहुन्छ भनेर हामीलाई डेली टाइम फ्रेमले देखाइराखेको छ। र ओभरअल अब सेन्टिमेन्टहरू के कस्तो छ भन्ने कुराहरू हामी इच एन्ड एभ्री टाइम फ्रेममा हेर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यहाँ हामीलाई इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ, बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टाग्राममा नाम। र हजुरहरूको अरू कुनै पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले यहाँनिर मजाले कमेन्ट गर्न सक्नुहुन्छ है त। र हिजोको भिडियो चाहिँ अब सफ्टवेयर इस्युले गर्दाखेरि झ्याप्पै बन्द भयो है, त्यसपछि हजुरहरूलाई यो पनि हालिदिएका थियौँ हामीले यस्तो यस्तो ब्रेकडाउन भयो भनेर। सो आजको भिडियोमा त्यो सबै कमेन्ट्सहरू पनि हामी इन्क्लुड गर्नेछौँ है त। We understand sir भन्नुभएको छ, thank you so much है। ल अब ओभरअलमा नेप्सेको मोमेन्टमको कुराहरू गर्नतिर लागौँ है त। नेप्सेले रेसिस्टेन्सलाई मजाले नै फेस गर्दै जस रेसिस्टेन्स लेभलमा रियाक्ट गरिराखेको छ भनेर हामीले भन्न सकिन्छ। हेर्नुहोस् ल, यो हिजो जे सेट थियो त्यही छ हाम्रो है। यो भनेको एउटा मेजर रेसिस्टेन्स एउटा होइन डेली टाइम फ्रेमको लागि, र यो रेसिस्टेन्स ब्रेक हुने बित्तिकै चाहिँ नेक्स्ट टार्गेट फेरि 2600 माथिको देखाएको छ अहिलेको लागि है। फर्स्ट टार्गेट भनेको ठ्याक्कै 2600, सेकेन्ड टार्गेट भनेको 2670को रिजनलाई देखाएको छ डेली टाइम फ्रेमले। सो यो लेभलको रेसिस्टेन्समा एक दुई दिन साइडवेज प्ले गर्छ भने एकदमै राम्रो। हजुरहरूले स्टप लस मैले अघि पनि भनिहालेँ 2400 आसपासको रिजन र 2430 आसपासको रिजनलाई सेट गरेर मजाले अगाडि बढ्न सक्नुहुन्छ। मेजर रेसिस्टेन्स भनेको अहिलेको लागि 2500देखि 2510को रिजन छ, यसलाई ब्रेक गर्ने बित्तिकै 2600को रिजन हामीले मार्केट इन्ट्री भएको देख्न पाउँछौँ। यो लेभलको भोल्युम एकदमै राम्रो चाहिएको छ। बजारले अब मौद्रिक नीति पनि वेट गरिराखेको छ है, मौद्रिक नीति आउने डेटहरू लम्बिँदै लम्बिँदै गइराखेको छ। फ्राइडे आउँछ भन्ने कुरा थियो, सन्डे आउँछ भन्ने कुरा थियो, त्यो हुँदा हुँदै लम्बिराखेको छ। आज मन्डे गइसक्यो होइन। सो होप अब छिटै आओस्, त्यसको सेन्टिमेन्ट के कस्तो आउँछ त्यसले गर्दा पनि मार्केटमा सर्टेन लेभलको होइन असर देख्न सक्छौँ। यदि नराम्रो अलिकति नेगेटिभ इम्प्याक्टहरू आयो भने सकेसम्म पोजिटिभ इम्प्याक्टै आउला यत्रो ठुलो चेन्जेसहरू भइसकेपछि। सो पोजिटिभ इम्प्याक्ट आए सँगसँगै मार्केटको मोमेन्टम पनि अझै पोजिटिभ हुन सक्ने चान्स चाहिँ मार्केटमा हामीलाई डेली टाइम फ्रेमले देखाएको छ है त। ल अब हामीले इन्डिकेटरहरू हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ। इन the market analysis हामी एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्ने गर्छौँ र पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरू पनि हामीसँग रहेर ट्रेड गर्नको लागि भने चाहिँ हाम्रो पेड ग्रुप नम्बर 9813970059 मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम जेमा कन्ट्याक्ट गरे पनि हुन्छ। हाम्रो ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। ल, ओभरअल अब इन्डिकेटरहरूमा हेरौँ है त। इन्डिकेटरहरूमा के छ भन्नुहुन्छ भने आरएसआई 88 को लेभलमा पुगेको छ, एकदमै एग्रेसिभ मोमेन्टमहरू छ। यो लेभलको हामीले डाइभर्जेन्सहरू, अब यसको सपोर्ट जुन छ हैन, यसलाई ब्रेक गरेको छैन अहिलेसम्म, ठिकै छ। अनब्यालेन्स भोल्युम हेर्नुहुन्छ भने एग्रेसिभ भोल्युम नै छ, डिस्ट्रिब्युसन देखिएको छैन है। भोल्युमले पनि यहाँ डिस्ट्रिब्युसन देखाएको चाहिँ छैन। अब stock wise, sector wise distribution भइ नै राखेको हुन्छ त्यो सधैँ नै, तर ओभरअल यो चाहिँ नेप्सेकै हामीले हेर्दा चाहिँ नेप्सेमै चाहिँ ओभरअल डिस्ट्रिब्युसन भएको देखाएको छैन है। अर्को हामीले एमएसिडी ट्र्याक गर्छौँ भने यसमा पनि बाई सिग्नल्स नै भ्यालिड छ, आत्तिनु पर्ने अवस्था देखाएन है त। ल, अब बोलिङ्गर ब्यान्डको हामीले मिडल ब्यान्डलाई हेर्छौँ भने मिडल ब्यान्डभन्दा माथि नै छ बजार, त्यति आत्तिनु पर्ने अवस्था बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले पनि देखाएन। अप्पर ब्यान्डलाई पुस गरेर माथि गइराखेको छ होइन। सुपर ट्रेन्डमा बाई सिग्नल्स नै भ्यालिड छ। कुनै पनि पर्सपेक्टिभबाट हामीलाई सेल सिग्नल्सहरू चाहिँ अहिलेसम्म आइसकेको छैन भनेर हामीले मजाले बस्न सकिन्छ है। हाइकेन एसी हेर्नुहुन्छ भने आज अब यतिको फ्लक्चुएसन्समा पनि केही पनि नराम्रो देखाएको छैन, एउटा सप्लाई जोनलाई मजाले भत्काएको छ, पोजिटिभ मोमेन्टम राम्रो छ होइन। ओभरअलमा हाइकेन एसी मात्रै ट्र्याक गर्ने हो भने हाइकेन एसीको चाहिँ नेक्स्ट रेसिस्टेन्स भनेर 2600 प्लसको एरियालाई देखाइराखेको छ। त्योभन्दा अगाडि चाहिँ हाइकेन एसीले लगभग सेल सिग्नल्सहरू नदिने नै अहिलेसम्मको चाहिँ देखाइराखेको छ। अब डेली टाइम फ्रेमको चेन्जेसहरूले पनि डिटरमाइन गर्छ, त्यो कुराहरू पनि हामी जज गर्दै जान्छौँ नेगेटिभ इन्डिकेसनहरू केही आउन थाल्यो भने है त। सो ओभरअल इन्डिकेटरको सेन्टिमेन्ट राम्रै छ, भोल्युमको सेन्टिमेन्ट राम्रै छ भनेर हामीले बुझ्न सक्यौँ इन्डिकेटर हेर्छौँ भने। अर्को हामीले विकली टाइम फ्रेममा जज गर्दा के छ, विकली टाइम फ्रेममा चाहिँ हेर्नुहुन्छ भने ठ्याक्क आफ्नो जुन एउटा रेसिस्टेन्स लेभल थियो 2340, त्यो रिजनलाई ब्रेक गर्यो, ब्रेक गरेपछि सस्टेन गरेको छ। अब नेक्स्ट रेसिस्टेन्स भनेको 2510 देखि 15 को रिजन छ। अब यो रिजन आसपास पुग्दै होइन, यही रिजनको सेरोफेरो, यही रिजनबाट चाहिँ अलिकति सेलिङ प्रेसर्सहरू जेनेरेट भइराखेको छ। सो यो रिजनलाई पनि ब्रेक गर्यो भने चाहिँ नेक्स्ट टार्गेट कहाँ छ भन्नुहुन्छ भने ठ्याक्कै जुन डेली टाइम फ्रेमको थर्ड टार्गेट रहेको थियो 2660 to 80, त्यही रिजन चाहिँ हाम्रो विकली टाइम फ्रेमको पनि नेक्स्ट टार्गेट रहेको देखिएको छ अहिलेको लागि है त। सो विकली टाइम फ्रेमको सेन्टिमेन्ट त्यति नराम्रो छैन। विकली टाइम फ्रेमले चाहिँ के जनाइराखेको छ भन्नुहुन्छ भने कि त अब क्यान्डल स्टिक हेरेर सेल गर्ने भए 2410 बिलो अरू 2400 बिलो आउँछ भने त्यस्तो बेलामा सेलिङ अपर्च्युनिटी हेर्न सकियो, होइन भने चाहिँ 2340 सम्म भनेको एकदमै नर्मल करेक्सन हुन्छ। 2340 सम्मको रिजनलाई चाहिँ हजुरहरूले मजाले वेट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू मिड टर्म इन्भेस्टरहरू हुनुहुन्छ भने त्यता आउँदाखेरि हजुरहरूले बाइङ अपर्च्युनिटी मानेर मजाले थप्न सक्नुहुन्छ भनेर चाहिँ हामीलाई विकली टाइम फ्रेमले जनाइराखेको छ। सो यसको सेकेन्ड पर्सपेक्टिभ नै ठिक होला, सबै बेचेर भाग्नुभन्दा पनि ड्रप आउँछ भने यदि होइन 2340 भनेको स्ट्रङ सपोर्ट छ, फर्स्ट सपोर्ट। अब मेजर सपोर्ट नै हेर्ने हो भने त हाम्रो 2200 देखि 2230 को रिजन हो होइन। जस फर्स्ट स्ट्रङ सपोर्ट भनेको 2340 हो। वर्स्ट केस सिनारियो सोच्दाखेरि यतातिर आयो भने बाइङ अपर्च्युनिटी मानेर आफूलाई मन परेको स्टकहरूमा हजुरहरूले मजाले accumulation short term, mid term, long term जे जे गर्न मन लागिराखेको छ अहिलेको सिनारियो हेर्दा त्यही अनुसारको एकुमुलेसन हजुरहरूले गर्न सक्नुहुन्छ है त। र आजको ट्रेडर फ्लोर सिटमा के छ हेरौँ है त। ओके, एकचोटि रिलोड गरौँ। ल, ओभरअलमा आज हेर्नुहुन्छ भने नासा सेक्युरिटिज 58 नम्बर ब्रोकरमा बाइङ साइड नै धेर देखिएको छ। इम्पेरियल सेक्युरिटिज है 58, 45, 34हरू भनेको सधैँ नै प्राय माथि आइरहने खालका ब्रोकर हुन्। यसमा अलिकति सेलिङ ज्यादा छ 2-4 पर्सेन्टेजको। भिजन सेक्युरिटिजमा पनि 2-4 पर्सेन्टेज सेलिङ ज्यादा देखिएको छ। 49 नम्बर ब्रोकरमा बाइङ साइड धेर छ, 44 नम्बरको सेलिङ साइड धेर छ। 42 नम्बर सानी सेक्युरिटिज हेर्नुहुन्छ भने बाइङ सेलिङ इक्वल इक्वल नै देखिएको छ आज। 57 नम्बर ब्रोकरको पनि बाइङ साइड धेर छ भने 38 नम्बर र 17 नम्बर ब्रोकरको सर्टेन लेभलको सेलिङ प्रेसर्सहरू देखिएको छ। र लिन स्टकमा हामीले 41 नम्बर ब्रोकर हेर्छौँ भने 51 पर्सेन्टेजको ओभरअल बाइङ छ भनेपछि आजको बाइङ सेन्टिमेन्ट ठिकै नै छ है। ओभरअलमा आज पनि पाँचवटा ब्रोकरहरूको बाइङ साइड राम्रो छ र सेलिङ साइडमा पनि पाँचवटा ब्रोकरहरूको सेलिङ साइड देखिएको छ। एग्रेसिभ कसैको होइन, एकदमै ठुलो चेन्जेसवाला सेलिङ चाहिँ छैन। ओभरअलमा बाइङ सेलिङ इक्वल इक्वल नै देखिएको छ आजको ओभरअल हामीले ट्रेडरहरूको फ्लोर सिट हेर्छौँ भने है त। अब यहाँ गएर हजुरहरूले बल्क ट्रेड के केमा भइराखेको छ होइन, स्टकहरू सर्च गरेर त्यसरी हेर्न पनि सक्नुहुन्छ। सेक्टरहरूमा के कस्तो भइराखेको छ होइन, किनबेच के भइराखेको छ सेक्टरमा। अब 17% नै बाई छ, 17% सेल छ।
हैन, के भइराखेको छ सबै कुराहरू हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर गएर नेप्से अल्फाको फ्लोर सिटमा है त। ल, अब हजुरहरूको स्टकहरू के के छन् त्यो स्टकहरू हेर्नुभन्दा अगाडि आज नेप्सेको मोमेन्टम के के भयो, स्टकको चेन्जेसहरू के के भयो भन्नेतिर लागौँ है त। एमकेसिएल आफ्नो अल टाइम हाई आसपास पुगेको छ, 10 पर्सेन्टेजको गेन देखाएको छ। एनएफएस आज हैन 8.77 पर्सेन्टेजको गेन देखाएको छ, भेरी गुड राइज आज पनि है। सिएचएल, बिएचएल, रिद्धि, समता, पिएचसिएल, केपिसिएल, टामर जस्ता स्टकहरूमा पनि हामीले 6 पर्सेन्टेजभन्दा माथिको राइज देखेका छौँ है त। सिकेएचएल, एचएचएल आज जे होस् मेजोरिटी स्टकहरू हाइड्रो पावरबाट आएका छन्। हाइड्रो पावर 1.74 पर्सेन्टेजले आज इन्डेक्स बढेको देखिन्छ। ल, गणपति माइक्रो फाइनेन्स 9 पर्सेन्टेजको फल देखिन्छ। सिक्लेसमा हेर्नुहुन्छ भने आज पनि नेगेटिभ सर्किट आसपास नै लागेको छ हैन। जेएस एलबिबी, एमएमकेजेएल, पिसिबिएल, एमबिएल, एमएलबिएस, भिएलबिएस जस्ता स्टकहरूमा आज गिरावट छ। ब्याङ्किङ सेक्टरका पनि दुई चारवटा स्टकहरू यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। आज ब्याङ्किङ सेक्टर ओभरअल 1.2 पर्सेन्टेजले घटेको छ है त। आज ओभरअल आजको टर्नओभर हेरौँ, एचआरएलको टर्नओभर एकदमै राम्रो छ, भेरी इम्प्रेसिभ भोल्युम है, र 660 आसपास पुगेको छ, आफ्नो मिड टर्म टार्गेट हिट गरेको छ यसले। शिवम सिमेन्ट 570 को रिजनमा पुगेको छ, भेरी गुड भोल्युम। म्यानुफ्याक्चरिङमा आज राइज राम्रो थियो 2.16 पर्सेन्टेजको है। अलिकति अब सेन्टिमेन्टको गेमहरू पनि हुन्छ, हुन त लोवर रिजनमै थियो, मैले भनिराखेको थिएँ होइन म्यानुफ्याक्चरिङको लागि भनेर, तर अब आज चाहिँ यस प्रधानमन्त्रीले अब फेरि जुन जुन बत्तीको केसहरू थियो म्यानुफ्याक्चरिङलाई लिएर होइन, त्यहाँनिर चाहिँ बत्ती दिनु सर्टेन होइन बुँदाहरू यस्तो छुट्याएर भन्ने कुराहरू आइसकेपछि त्यसले पनि अलिकति सेन्टिमेन्ट पोजिटिभ बनाएको हुन्छ। अर्को कुमारी ब्याङ्कको भोल्युम आज आएको छ 28 करोडको, सिएचडिसीमा 25 करोडको भोल्युम छ, एचडिएल 24 करोड, एएचपिसी पनि 23 करोडको छ। Lakshmi sunrise bank, NRN, NIMB, Prabhu bank जस्ता स्टकहरूमा पनि आज चान्चुन 20 करोड प्लसको भोल्युम आएको देखिएको छ। सो आजको भोल्युम पनि इम्प्रेसिभै देखिन्छ। र ओभरअलको अब युनिट ट्रेडेड हेर्नुहुन्छ भने Kumari bank, AHPC, Lakshmi sunrise, Prabhu, NIMB, upper, अपी भनेपछि साना साना सस्ता स्टकहरूमा प्राय आज हामीले ठुलो चाहिँ युनिट ट्रेड भएको देखियो है त। आजको टोटल टर्नओभर हेर्नुहुन्छ भने लगभग 14 अरबको टर्नओभर आएको छ भन्न सकिन्छ राउन्ड अफमा। आजको टर्नओभर पनि राम्रै हो है। ल, आज हेर्नुहुन्छ भने प्रि ओपन सेसनमा लगभग 5-7 अङ्कले बढेको थियो मार्केट है। त्यसपछि क्लोजिङमा आउँदा पनि 2.15 पर्सेन्टेजले त बढ्यो। अरू हेर्नुहुन्छ भने सबै नर्मल नै छ अरू कुराहरू हैन, अरू केही पनि त्यस्तो मेजर चेन्जेसहरू देखिएको चाहिँ छैन है त। ल, ओभरअल न्युजहरू पनि ठिकै छ, त्यस्तो मेजर मार्केटलाई नै असर गर्ने खालको न्युजहरू चाहिँ आज केही पनि देखिएन। ल, अब हजुरहरूको स्टकहरू के के छ हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले सेयर पनि गर्नुहोला आफ्नो सर्कलमा है त। र यो हाम्रो पेड ग्रुप रहेको छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ जोइन गर्नको लागि भने हजुरहरूले 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुन्छ है त। ल, अब ओके, यो हाम्रै कमेन्ट्स भइहाल्यो है। Happy teacher day sir, you are my best mentor for NEPSE analysis and suggestion भन्नुभएको छ। Thank you so much है, हिजो टिचर्स डे रहेको थियो। Thank you sir भन्नुभएको छ, you are welcome. Okay, एकदमै लामो कमेन्ट पठाउनु भएको छ। When you support the world selflessly, the whole universe support you endlessly. Exactly resembles with Bull House Investment. Heartily appreciate your dedication towards the market. Thank you so much, sir, for helping us. You are my best teacher in this stock market. Happy Teachers Day भन्नुभएको रहेछ। Thank you so much है त। एनआइसिएल बिएसएल को एनालाइसिस भन्नुभएको छ। ल, एनआइसी एसिया लघु वित्तमा हेर्नुहुन्छ भने अब फन्डामेन्टल एकदमै गुड लेभलको स्टक होइन, तर एकदमै ठुलो गेनहरू पनि दिइसकेको छैन है। यत्रो मार्केटको मोमेन्टम होइन, एक लेभलको राम्रै मोमेन्टम आइसक्दा अलमोस्ट 54 पर्सेन्टेजले मात्रै बढेको छ भनेपछि त्यत्रो ठुलो गेनहरू दिएको होइन। फन्डामेन्टल बिस्तारै सुध्रिन सक्ने लेभलको स्टक हो है। अहिले चाहिँ अलिकति जस रिटर्न हेर्नुहुन्छ भने कम छ, फन्डामेन्टल जस सुध्रिन सक्ने लेभलको स्टक हो। अहिलेको लागि हजुरको इनिसियल टार्गेट यो मिट भइसकेको छ, यही रिजनमा सस्टेन भइराखेको छ। नेक्स्ट टार्गेट अब हजुरले 875 को चाहिँ सेट गर्न सक्नुहुन्छ। ओभरअल पर्फर्मेन्सहरू ठिकै छ, त्यति आत्तिनु पर्ने अवस्था छैन। र यसमा पनि एक हिसाबले हेर्नुहुन्छ भने एउटा अब मिडियम टाइम फ्रेम क्याप्चर गर्ने हो त्यसको लागि त होइन। यो रिजनमा चाहिँ एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको पनि फर्मेसन हो, ब्रेकआउट छ, ब्रेकआउट पछि टेस्ट गरेको हो। यही हेरेर हामीले टार्गेट सेट गर्ने हो भने पनि यो स्टकको तपाईँको मिडियम टाइम फ्रेमको नेक्स्ट टार्गेट भनेको ठ्याक्कै यही रिजन हुन्छ। 870 को रिजन चाहिँ हजुरको लागि एनआइसी एसिया लघुवित्तमा टार्गेट हुन्छ है त। एमइएचएल एन्ड एमकेएचसी को clear sell target, thank you sir for the videos भन्नुभएको छ, you're welcome. एमइएचएलमा हेर्नुहुन्छ भने आज ब्रेकआउट छ जस्तो लागेको छ है मलाई। ल, एमइएचएलमा राम्रो ब्रेकआउट देखिएको छ आज, ठिकै छ। फर्स्ट टार्गेट 400 हुन्छ, क्लियर सेकेन्ड टार्गेट भनेको 445 हुन्छ हजुरको लागि। एमकेएचसीमा के छ हेरौँ। ल, माया खोलाको नि पोटेन्सियल नराम्रो छैन है, ओभरअलमा राम्रै देखिएको छ। यसमा पनि एउटा कप एन्ड ह्यान्डल प्याटर्नको फर्मेसन पनि देख्न सकिन्छ यहाँ है। अगाडि पनि यसले ट्राई गर्यो, सस्टेन हुन सकेन। अब यसको ब्रेकआउट पछिको टेस्ट त लङ टर्म टार्गेट राम्रै छ यो स्टकको पनि। मिड टर्ममा चाहिँ 440कै टार्गेट हजुरले यसमा सेट गर्न सक्नुहुन्छ अहिलेको लागि है एमकेएचसीमा। समता र मनोकामना लघुवित्तको एक्विजिसन रेसियो के हो बताइदिनुहोस् न भन्नुभएको छ। ओके, यसको अब त्यहाँनिर हेर्नै पर्छ मैले पनि न्युज पोर्टलमा है। हजुरले sharesansar.com हानेर त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ, अरू भेट्नु भएन भने कमेन्ट गर्नु होला, हजुरको भोलि म बताइदिन्छु है। सर एनएफएसले ब्रेकआउट दिने सम्भावना कतिको छ भनिदिनु न, thank you for the videos भन्नुभएको छ, you're welcome. एनएफएसमा आज हेर्नुहुन्छ भने ओभरअल भोल्युम राम्रो छ, ब्रेकआउट दिइसकेको छ एनएफएसले आज है। सो ब्रेकआउट दिइसकेको छ। अब यसलाई नै हेरेर हजुरले फिबो ट्र्याक गरेर क्यालकुलेट गर्नुहुन्छ भने नेक्स्ट टार्गेट 1280को रिजन देखाएको छ, अहिले 1180को रिजनमा सस्टेन भएको छ। जस रिस्क छ, अब आफ्नो क्यालकुलेटेड रिस्क कुन हिसाबले लिन सक्नुहुन्छ भन्ने कुरा हो। रिस्क चाहिँ छ भन्छु एक हिसाबले है त अहिले एनएफएसमा। अब कुन हिसाबले हेर्नु भएको छ होइन, अब अलरेडी छ भने त होल्ड गरेर अर्को टार्गेटसम्म होल्ड गर्दा भयो, अरू यो रिजन बिलो आउँछ भने स्टप लस लगाउने अरू प्रफिट बुकिङ गर्ने। जस फ्रेस इन्ट्री हो भने चाहिँ हजुरहरूले एकदमै सजग भएर आफ्नो चाहिँ क्यालकुलेटेड रिस्क लिनु होला भन्छु है। सर मोर प्रफिटको लागि कहिले किन्ने हो सेयर, खास बुलमा नि किन्छन् हो भन्नुभएको छ। बुलमा पनि अभियस हो नि, बुलमा त झन् अहिले झन् किनेको किने किनेको किने होइन, एक हिसाबले अब बिस्तारै बुलकै इन्ट्री भनौँ, मिड टर्म स्विङ भनौँ अहिलेको पनि है। सो मजाले किन्छन् है। So I am planning to buy LBBL भन्नुभएको रहेछ। ओके, ठिक छ, लङ टर्मको लागि हेर्नु भएको छ भने ठिक छ। हजुरले बुलसम्म होइन, एउटा म्याक्स बुलसम्म डिभिडेन्टहरू सबै खाएर पनि केही नहुँदा पनि 600 650सम्मको टार्गेट सेट गर्न सक्नुहुन्छ है त। त्यसको कतिमा बाई कतिमा सेल हो भन्नुभएको छ। अब लङ टर्म हो भने मैले टार्गेट भनिदिइहालेँ, बाईको लागि हो भने तपाईँले लङ टर्म हेर्दै हुनुहुन्छ, एभ्री फलमा हजुरले पर्सेन्टेज बेसिसमा मजाले एकुमुलेसनमा जान सक्नुहुन्छ है। रावा लो क्याप छ, इपिएस पोजिटिभ छ, त्यही पनि किन बढ्दैन भन्नुभएको छ। अब लो क्याप स्टकहरू अलरेडी एउटा राम्रै लेभलमा छ है, जुन जुन अहिले बढिराखेका छन् हाई क्यापहरू, मिड क्यापहरू जस्तै होइन सिएचएल, बिएचएल, पिएचसिएल, केपिसिएल, टामोर, सिकेएचएल, भिएलयुसिएल होइन, यस्ता यस्ता स्टकहरू भनेको मिड क्यापमा ठिकै भएको स्टकहरू हुन्। अब रावा हेर्नुहुन्छ भने लोवर बेस रिजनदेखि मार्केट 115% त बढेको छैन होइन, तर अल टाइम हाईमै छ। यो पनि स्टिल नराम्रो छैन, फन्डामेन्टल ठिकै छ, लो क्याप स्टक छ। अहिलेको अवस्थामा हजुरले लिन चाहनुहुन्छ भने 540को स्टप लस राख्नु, 650 फर्स्ट टार्गेट, 720को सेकेन्ड टार्गेट रहेको छ रावामा है। स्टिल पनि आत्तिनुपर्ने अवस्था देखाएको चाहिँ छैन रावाले पनि। जियुएफएल के गर्दा होला सर, 755को डब्लुएसिसी छ मेरो भन्नुभएको छ। ल गोर्खा फाइनेन्समा के छ हेरौँ है त। ल गोर्खा फाइनेन्समा हेर्नुहुन्छ भने तपाईँको ठ्याक्कै बाइङ प्राइसमा पुगेको रहेछ। यसको फर्स्ट टार्गेट अहिलेको लागि 800 छ, सेकेन्ड टार्गेट 880को रहन्छ हजुरको लागि गोर्खा फाइनेन्समा है त। ओके, लभ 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 पठाउनु भएको छ, thank you so much है। NRIC and NWCL for buy भन्नुभएको छ है। एनआरआइसीमा के छ हेरौँ ल। एनआरआइसीको अब तपाईँले सर्ट टर्म ट्रेड हो भने चाहिँ यो रिजनको ब्रेकआउट सस्टेन होस् भने गर्नुहोस् 920को टार्गेटमा है। होइन भने अब लङ टर्म हो भने बिस्तारै बिस्तारै एकोमुलेसन फलमा हेर्न सक्नुहुन्छ। एनडब्लुसिएल भन्नुभएको छ, एनडब्लुसिएलमा ठिकै छ, एउटा ब्रेकआउट हुन हुन खोजिराखेको छ। यसको अब तपाईँको नेक्स्ट टार्गेट भनेको चाहिँ 1100 आसपासको रिजन हुन्छ, स्टप लस चाहिँ 900 आसपासको रिजनलाई हजुरले सेट गर्न सक्नुहुन्छ है। अब धनप्रसादजीले लभ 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 पठाउनु भएको छ, thank you so much. Raju श्रेष्ठजीलाई पनि thank you so much है। Sir NGPL Riddhi IHL please and happy teachers day, मैले धेरै सिकेको छु हजुरबाट सर, बिगेस्ट फ्यान भन्नुभएको छ, thank you so much है त हजुरहरू सबैलाई। एनजिपिएलमा के छ हेरौँ है त। ल एनजिपिएलमा आज पनि भोल्युम हेर्नुहुन्छ भने ठुलो भोल्युम नै आएको छ है, 4,30,000 प्लसको भोल्युम आएको छ, स्टक पोजिटिभमै क्लोज छ होइन। अब यसको मैले अस्ति पनि भनिराखेको थिएँ, अब टेस्टहरू आउँछ नआउने होइन, मिड टर्म हेर्ने मान्छेलाई ठिकै छ, त्यस्तो आत्तिनुपर्ने लेभलमा चाहिँ छैन होइन। मिड टर्म हेर्नुहुन्छ भने ठिकै छ, एउटा ब्रेकआउट लगभग भनौँ अब यस ब्रेकआउट दिन खोजी खोजी राखेको छ है, एउटा इन्भर्टेड हेड एन्ड सोल्डर भनौँ एक हिसाबले यो लेभललाई हजुरहरूले हेर्नु भएको छ भने होइन, एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन छ अलिकति लार्जर टाइम फ्रेममा। यसको फर्स्ट टार्गेट भनेको चाहिँ अब लोवर बेस रिजनदेखि कुरा गर्दै आउँदाखेरि 560को फर्स्ट टार्गेट थियो, 50देखि 60को। सेकेन्ड टार्गेट अब 390देखि 400को हुन्छ र थर्ड टार्गेट भनेको तपाईँको 470 आसपासको हुन्छ। आजको भल्युम पनि राम्रो आएको छ है त। सो फ्लोर सिटमा के छ हेरौँ हामीले। बाइङ साइडमा 58को बाइङ छ, सेलिङ साइडमा पनि 58कै होला यसमा। ओके, सेलिङ साइडमा त्यति ठुलो सेलिङहरू चाहिँ दिइसकेको रहेनछ है मेजर ब्रोकरहरूले। बाइङ साइडमा 57, 58, 69हरूको बाइङ पोटेन्सियल राम्रै देखिएको छ। अहिले लिनुहुन्छ भने तपाईँले अब होइन एकदमै नजिकको स्टप लस राख्ने हो भने 700 ए सरी 350को स्टप लस राखेर अगाडि बढ्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ तपाईँको 400 नै हुन्छ, सेकेन्ड टार्गेट चाहिँ अलिकति बेटर हुन्छ, 450 टु 60को रिजन हजुरको सेकेन्ड टार्गेट हुनसक्छ यो स्टकमा है त। एनजिपिएलमा रिद्धि आइएचएल भन्नुभएको छ, रिद्धि के छ, आएको छ कि छैन? ओके, रिद्धि पनि टप 10 गेनर्समा आज परेको रहेनछ है, दिउँसो त मैले देखेँ जस्तो लागेको थियो। ल रिद्धिको लागि हेर्नुहुन्छ भने अहिलेको लागि 240को रिजन भनेको यसको फर्स्ट टार्गेट हो होइन, ए सरी यहीँ रहेछ, 240को रिजन फर्स्ट टार्गेट हो। यो रिजन ब्रेकआउट दिन्छ भने 275को सेकेन्ड टार्गेट राखेर मजाले अगाडि बढ्न सकिन्छ है। आइएचएलमा हेर्नुहुन्छ भने अल टाइम हाईमा बसिराखेको छ स्टक, नेक्स्ट टार्गेट 560को हुन्छ, स्टप लस तपाईँले 475को राखेर हेर्न सक्नुहुन्छ है। आनन्द श्रेष्ठजीले लभ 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 पठाउनु भएको छ, thank you so much, thank you sir भन्नुभएको छ, you're welcome. SESC and NGPL target please भन्नुभएको छ। ल श्वेत गङ्गामा के छ? श्वेत गङ्गाले आफ्नो फर्स्ट टार्गेट मजाले हिट गर्यो। अब तपाईँले यो श्वेत गङ्गामा सेकेन्ड टार्गेट हेरिरहनु भएको छ भने 440को लागि हजुरले सेकेन्ड टार्गेट सेट गर्न सक्नुहुन्छ। अलिकति अब थर्ड टार्गेट भनेको चाहिँ 520को रिजन रहन्छ यो स्टकमा है त। एनजिपिएल भन्नुभएको छ, यसको बारेमा कुरा गरि नै हाल्यौँ हामीले। Barun and NGPL along with broker holding भनिदिनु न सर प्लिज भन्नुभएको छ। ल बरुणमा हेरौँ है त। ल बरुणमा हेर्नुहुन्छ भने आफ्नो रेसिस्टेन्ट फेस गरेको छ होइन, 340 फर्स्ट टार्गेट हो। अब यो रिजन ब्रेकआउट सस्टेन गर्यो भने 404, 400, सरी 400देखि 410को टार्गेट हुन्छ। ब्रोकरहरूको बाइङ सेलिङ हेर्नुहुन्छ भने आज 7 नम्बर ब्रोकरको 20,000 किताको मेजर बाई छ भने 64 नम्बर ब्रोकरबाट अलिकति सेलिङहरू आइराखेको रहेछ यसमा। ब्रोकर होल्डिङमा के छ हेरौँ है त। ल यो विकको ब्रोकर होल्डिङ 64को बाई छ, 58ले बेचिराखेको रहेछ है बरुण। अर्को एनजिपिएलको ब्रोकर होल्डिङ भन्नुभएको छ, एनजिपिएलको विकली होल्डिङमा के छ हेरौँ है त। ल विकली होल्डिङमा ओके अपडेट हेरौँ। ओके सिमिलरै आयो क्या एनजिपिएलमा पनि उताकै। ल एनजिपिएलको होल्डिङमा हेर्नुहुन्छ भने अब मेजर सेलिङ भनेको 7 नम्बर ब्रोकरबाट आइराखेको छ, 130K है, लगभग लगभग 1,30,000 किताको मेजर सेलिङ छ, 42को त्यसपछि सेलिङ छ, 6 4 त्यसरी छ होइन। मेजर बाइङ हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको मेजर बाइङ देखिन्छ, 2 लाख किता प्लसको बाइङ छ, त्यसपछि 64, 62, 69 कन्सिस्टेन्सी छ। जस मेजर बाइङ ब्रोकर जुन छ मेजर सेलिङ साइडमा चाहिँ उसको सेलिङ देखिएको छैन अहिलेसम्मको लागि एनजिपिएलमा हजुरले हेर्नुहुन्छ भने है त। ल अब अर्को स्टक हेरौँ, SMJC target 1 2 3 and GHL 2 sir भन्नुभएको छ। एसएमजेसीमा पनि आज ब्रेकआउट देखिएको छ, यसको फर्स्ट टार्गेट यही हो, मिट भयो, सेकेन्ड टार्गेट 480, थर्ड टार्गेट अहिलेलाई 540को देखिन्छ हजुरको। र जिएचएल घलेम्दी हाइड्रो पावरमा के छ हेरौँ है त। ल जिएचएल हेर्नुहुन्छ भने ओभरअलमा यसको फर्स्ट टार्गेट भनेको 200, सेकेन्ड टार्गेट 220, थर्ड टार्गेट 240को रिजन छ है त। सर रिदीको टार्गेट कति हो, किन्ने बेच्ने, thank you भन्नुभएको छ। रिदीको बारेमा हामीले भर्खरै डिस्कस गरिहाल्यौँ होइन त। एनआइएमबी टार्गेट सर भन्नुभएको छ, एनआइएमबीको आज भल्युम राम्रो छ, एनआइएमबीको फर्स्ट टार्गेट यो रिजन हो, मिट भएको छ, 215 माथि नै छ आज पनि। यसको सेकेन्ड टार्गेटको लागि हजुरले अहिलेको अवस्था हेर्नुहुन्छ भने 240को रिजन हो, फर्स्ट टार्गेट चाहिँ मिट भइसकेको छ है त। लो क्याप हाइड्रो नबढ्नुको रिजन के होला सर भन्नुभएको छ। अलरेडी एउटा राम्रो हाई लेभलमा होइन, नेप्सेको मोमेन्टम आउनुभन्दा अगाडि नै हाई लेभलमा थियो नि त, त्यही हिसाबले अहिले मार्केट बढ्दा चाहिँ त्यही भएर मान्छेहरूले सस्तो सस्तो सेयर्सहरू हेरेको कारणले मिड क्याप र हाई क्याप स्टकहरू चलेका हुन् र त्यसले गर्दा पनि ग्रोथमा इन्क्रिमेन्ट राम्रो देखिएको मार्केटको है। युपिसिएल र केकेएचसीको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। युपिसिएलको के छ हेरौँ है त। ल युपिसिएलको लागि तपाईँको फर्स्ट इनिसियल टार्गेट मिट हुन आँटेको रहेछ 200 लगभग 50 आसपास होइन। सेकेन्ड टार्गेट भनेको इनिसियल फेजमा रेसिस्टेन्ट 275को छ, थर्ड टार्गेट एकदमै राम्रो छ 320देखि 30को छ। केकेएचसी भन्नुभएको छ। ल केकेएचसीमा पनि तपाईँको सिमिलरै छ है, यसको फर्स्ट टार्गेट भनेको 280 छ, सेकेन्ड टार्गेट एकदमै राम्रो छ 320, थर्ड टार्गेट 360को रिजन देखिन्छ है। एमएफआइएल एन्ड डिएसपिएलको buy and sell target brother भन्नुभएको छ।
ल, एमएफआइएल को हजुरले अब बाई टार्गेटको लागि अब यही हुन्छ है, स्टप लस तपाईँको लागि 590 हुन्छ, फर्स्ट टार्गेट 670 हुन्छ यसको। डिएचपिएलमा के छ? ल, दिपेश्वरी हाइड्रो पावरको पनि not bad छ है। यहाँ एउटा inverted head and shoulder pattern बन्न आँटेको छ, तर यो नेकलाइन चाहिँ भत्काउनु पर्छ यसले है। यसको नेकलाइन भनेको 250मा छ। First target 250, second target 275, third target 330को reason देखिएको छ है। ओके, जिएफसिएल एन्ड सिएचसिएल को टार्गेट भन्नुभएको छ। जिएफसिएल, ल जिएफसिएल को टार्गेट हेर्नुहुन्छ भने फर्स्ट टार्गेट यही हुन्छ तपाईँको, सेकेन्ड टार्गेट 760 हुन्छ। सिएफसिएलमा के छ? सिएफसिएलमा पनि जस आफ्नो रेसिस्टेन्सलाई ब्रेक चाहिँ गरेको छ। फर्स्ट टार्गेट 650 राख्नु, सेकेन्ड टार्गेट 710 to 20 छ है। जाल्पाको कारोबार कहिलेदेखि हुन्छ र भन्नुभएको छ। यसको बारेमा चाहिँ मलाई थाहा भएन, हजुरहरूले न्युज पोर्टलहरूलाई नै ट्र्याक गर्दाखेरि बेटर है। सो एसएमजेसी कुद्न लागेको हो त, होल्ड गर्दा बेस्ट कि सेल भन्नुभएको छ। यसको बारेमा अघि कुरा गरिहाल्यौँ, जस ठिकै छ अहिलेको अवस्थामा। एमइएलको भन्नुभएको छ टार्गेट प्राइस सर भनेर। एमइएलमा पनि ब्रेकआउट चाहिँ देखिएको छ, सस्टेन भइरहेको छ। फर्स्ट टार्गेट 300 सम्मको अहिलेलाई राख्न सकिन्छ। एसपिडिएलमा के छ? र एसपिडिएलमा हेर्नुहुन्छ भने यसको पनि मोमेन्टम ठिक छ, आफ्नो नेकलाइन ब्रेक गर्न आँटेको छ। सेकेन्ड टार्गेट 360को रहन्छ। केएसबिबिएल, ल कामना सेवामा हेर्नुहुन्छ भने अब डेभलपमेन्ट ब्याङ्कको एग्रेसिभ मुभहरू त अहिले आएको छैन होइन, एक लहर अस्ति नै आएको थियो, अब यसमा पनि आउँछ बिस्तारी। 480को फर्स्ट टार्गेट, 560को सेकेन्ड टार्गेट, मिड टर्म इन्भेस्टमेन्टलाई राम्रै छ केएसबिबिएल पनि। रुरु 740को बाइङ छ, सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ। ल रुरुमा हेर्नुहुन्छ भने यसको अब first selling target 765, second target भनेको लगभग 820 to 30को रिजन देखिन्छ है। एचआइडिसिएल एकपटक चेक गरिदिनु न भन्नुभएको छ। ल एचआइडिसिएलमा हेर्नुहुन्छ भने आफ्नो फर्स्ट टार्गेट मिट गर्न आँटेको छ, सेकेन्ड टार्गेट 230को हुन्छ है त। यो पनि अलिकति मिड टर्म लङ टर्म खाले नै स्टक हो, लार्ज क्याप स्टक छ। यत्रो 4 दिन यति ठुलो अङ्कले नेप्से बढ्दा नि डोल्टी घट्दै गयो, 483मा किनेको थियो, कारण भनिदिनु पर्यो भन्नुभएको छ। डोल्टीमा के छ हेरौँ है त। ल डोल्टीमा आज हेर्नुहुन्छ भने ठिकै छ, तपाईँको 2.34% बढेको छ स्टक। अब ब्रेकआउट दिन खोजिराखेको छ स्टकले, यो ब्रेकआउट पछि तपाईँको डोल्टी पनि राम्रै दौडिन सक्छ है। यो ब्रेकआउट पछि तपाईँलाई राम्रै रिटर्नहरू दिन सक्छ है यो स्टकले। 535को फर्स्ट टार्गेट हुन्छ यो ब्रेकआउट पछि, सेकेन्ड टार्गेट भनेको तपाईँको 575को हुन्छ। अहिलेलाई पोटेन्सियल राम्रै छ, त्यति आत्तिनु पर्ने अवस्था यो स्टकले तपाईँलाई देखाइसकेको छैन है त। फन्डामेन्टल पनि एभरेज छ, लो क्याप मिड क्याप खाले स्टक हो, जम्मा 12-13 लाख किता छ होइन। बाइङ साइड सेलिङ साइड हेर्नुहुन्छ भने सिमिलरै छ, त्यस्तो प्यानिक हुनुपर्ने सिचुएसन चाहिँ यो स्टकले पनि अहिलेसम्म देखाइसकेको छैन है। पिसिबिएल 1 र 2 टार्गेट भन्नुभएको छ। पिसिबिएलको लागि हामीले टार्गेट हेर्छौँ भने के छ, अब आज ब्याङ्किङ सेक्टरमा अलिकति करेक्सन आयो, फर्स्ट टार्गेट मिट भएको, सेकेन्ड टार्गेटको लागि अब अलिकति मिड टर्म हेर्नुहुन्छ भने 325 छ, थर्ड टार्गेट 375को देखिन्छ है। एससिबी 37 किता छ, होल्ड गरौँ कि सेल, सेल हो भने कतिमा भन्नुभएको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क लङ टर्मलाई पनि राम्रो छ, डिभिडेन्डहरू मजाले पे गरिराखेको हुन्छ। इनिसियल टार्गेट हजुरको ब्रेक गरेर पनि माथि गएको छ। अब अलिकति लङ टर्म हो भने 760को टार्गेट, होइन भने राइजमा सेलिङ गर्दा पनि भयो है। के भन्नुभएको छ, एमइएचएल भन्नुभएको छ, यसको बारेमा कुरा भयो। अब पालो एसपिडिएलको भन्नुभएको छ। एसपिडिएलको अघि नै कुरा गरेँ। अब यो ब्रेकआउट पछिको मोमेन्टमहरू यो स्टकले पनि राम्रै दिन्छ है। विन लघुवित्त 1600को बाई छ, के होला गुरु भन्नुभएको छ। डब्लुएनएलबी, ल ल अब यसले पनि ब्रेक गर्न आँटेको छ, आफ्नो रेसिस्टेन्स ब्रेक गर्न आँटेको छ। नेक्स्ट टार्गेट 1800को हुन्छ है। त्यो रेसिस्टेन्स भत्कायो भने चाहिँ हजुरको लागि राम्रै हुन्छ। सर सास बाइजोन एन्ड टार्गेट कति होला भनिदिनु न भन्नुभएको छ। ल सास ऊर्जामा अहिलेको कन्डिसन हेर्नुहुन्छ भने यो स्टकमा पनि not bad, potential ठिकै छ, बाई गर्न सकिन्छ। फर्स्ट टार्गेट फन्डामेन्टल पनि राम्रै छ, यसको नराम्रो छैन। 570, सेकेन्ड टार्गेट 610, थर्ड टार्गेट एकदमै इम्प्रेसिभ छ, 690देखि 730सम्मको हजुरको टार्गेट बस्न सक्छ साहस ऊर्जामा थर्ड टार्गेट। फन्डामेन्टल पनि राम्रो स्टक छ साहस है। युएमआरएच के गर्दा ठिक होला, होल्ड कि सेल भन्नुभएको छ। ल युएमआरएचमा अहिलेको कन्डिसनमा यदि यो स्टकले 465 अबोभै क्लोजिङ दिन्छ भने 500को मिनिमम टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है। एमएचसिएलको टार्गेट भन्नुभएको छ। एमएचसिएलको लागि टार्गेट हेरौँ, फर्स्ट टार्गेट यही हो, सेकेन्ड टार्गेट तपाईँको 520को हुन्छ एमएचसिएलमा हजुरले हेर्नुहुन्छ भने है।
अर्को हाम्रो के भन्नुभएको छ भन्दाखेरि जीबीएलबीएस हेरिदिनु न, आज बाई गरेको कस्तो होला भन्नुभएको छ। ल जीबीएलबीएसमा पनि ठिकै छ, मोमेन्टमहरू नराम्रो छैन, आफ्नो रेसिस्टेन्स फेस गरेको छ। फर्स्ट टार्गेट 960लाई राख्नु, सेकेन्ड टार्गेट एकदमै राम्रो छ 1100को छ है। ऊर्जा बाई गर्दा ठिक होला सर भन्नुभएको छ। ल हिमालयन ऊर्जामा हामीले अहिलेको अवस्था हेर्छौँ भने अब ठिकै छ, ब्रेकआउट दिएको छ, आत्तिनुपर्ने अवस्था देखाएको चाहिँ छैन यो स्टकले पनि। ट्रेन्ड लाइनलाई फलो गरेर यसलाई स्टप लस सेट गर्नुहोस् र हजुरले टार्गेट अहिलेको अवस्थामा 475 राखेर अगाडि बढ्न सक्नुहुन्छ है। एसएडिबिएलको टार्गेट सर भन्नुभएको छ। एसएडिबिएल साङ्ग्रिलामा के छ टार्गेट हेरौँ। ल एसएडिबिएलको इनिसियल टार्गेट यही हो तपाईँको है, लगभग 400को रिजन। सेकेन्ड टार्गेट भनेको 460 छ, थर्ड टार्गेट भनेको 520 छ है। एसएमएचएलको कुरा भइहाल्यो, एसएमएचएलको कुरा भएको छैन कि? ल एसएमएचएल आफ्नो अल टाइम हाईमा छ, मैले हिजो पनि भनिराखेको थिएँ 800को यसको फर्स्ट टार्गेट छ, फन्डामेन्टल राम्रै छ है यो स्टक। आरएनएलआईको भन्नुभएको छ, आरएनएलआईमा के छ हेरौँ। आरएनएलआईको इनिसियल टार्गेट 520को रहेको छ अहिलेको लागि है। बिइडिसी एन्ड एसइएससी, एसइएससीको भइहाल्यो। बिइडिसीमा के छ हेरौँ। ल बिइडिसी पनि आफ्नो अल टाइममा सस्टेन भइराखेको छ, फर्स्ट टार्गेट हजुरले 500 राख्न सक्नुहुन्छ यो स्टकको लागि है। एसएचएलको टार्गेट कति होला सर प्लिज भन्नुभएको छ। एसएचएल सोल्टी होटलमा के छ हेरौँ। ल सोल्टी होटलले क्लियर ब्रेकआउट दिएको छ, अब सस्टेन भइराखेको छ अहिलेको अवस्थामा। 560लाई हजुरले इनिसियल टार्गेट राख्न सक्नुहुन्छ, फन्डामेन्टल पनि राम्रो छ है। नमस्कार सर, बजार त बढेको बढेछ तर पोर्टफोलियो भन्ने छैन। जिसिआइएल, एचएचएल, एसपिएचएल, एमकेएचसी भन्नुभएको छ। आज जिसिआइएलहरू पनि अलिअलि तन्केका छन् होइन। जिसिआइएलको टार्गेट लेभल बढेको छ नि, नबढेको होइन। अब पुरानो बाई नै अलिकति माथि थियो भने चाहिँ हजुरको डिफ्रेन्ट कुरा हो, नभए 560 टु 70को यसमा फर्स्ट टार्गेट छ अहिलेको लागि हजुरको। एचएचएल भन्नुभएको छ। एचएचएल हेर्नुहुन्छ भने आज राम्रो वृद्धि छ त यो स्टकमा पनि, कुर्नु पर्यो, अल टाइम हाईमा छ, कति बढ्नु पर्यो होइन, बढिराखेको छ है, कुर्न चाहिँ सक्नु पर्यो तपाईँले। अर्को एसपिएचएल भन्नुभएको छ। ल सयपत्री हाइड्रो पनि राम्रै बढिराखेको छ त, आफ्नो रिसेन्ट टाइमको अल टाइम हाईतिरै छ, बिस्तारै बिस्तारै ब्रेक गर्दै 700को रिजन हजुरलाई टार्गेट हुन्छ यसको लागि है। एमकेएचसीको हामीले कुरा गरिहाल्यौँ। एनबिएल र एनआइसिएलको टार्गेट कति पुग्ला सर भन्नुभएको छ। एनयुबिएल, ल एनयुबिएलको लागि तपाईँको फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 930को रिजन रहेको छ अहिलेको लागि। एनआइसिएलमा के छ हेरौँ है त। ल एनआइसिएलमा अहिलेको लागि टार्गेट हामीले हेर्छौँ भने यसको फर्स्ट इनिसियल टार्गेट भनेको 970 आसपासदेखि 1000को रिजन छ है। बुल मार्केटमा रेसिस्टेन्स तोडेर गइरहेको छ सर, हामी रेसिस्टेन्स भन्दै सेल गरेको भन्नुभएको छ। सर्टेन लेभलमा क्यास मिलाउँदै जाँदाखेरि बेटर हुन्छ। एमइएचएल सेल टार्गेट सर भन्नुभएको छ, यसको बारेमा हामीले कुरा गऱ्यौँ अघि नै। एचडिएचपिसीको टार्गेट कति होला भन्नुभएको छ। ल एचडिएचपिसीमा हेर्नुहुन्छ भने आफ्नो फर्स्ट टार्गेट मिट गरिसकेको छ, सेकेन्ड टार्गेट भनेको 180 छ, थर्ड टार्गेट 200 छ है। त्यसमा टिभिसिएल एन्ड एकेजिसिएल टार्गेट भन्नुभएको छ। टिभिसिएलको टार्गेट हेरौँ। ल टिभिसिएलको फर्स्ट टार्गेट 550, सेकेन्ड टार्गेट 620। अर्को टिभिसिएल र हाम्रो एकेजेसिएल। ल एकेजेसिएलमा हेर्नुहुन्छ भने आफ्नो टार्गेटहरू हिट गरेको छ। अब यसको नेक्स्ट टार्गेट भनेको 250को हुन्छ म्याक्सिमम है अहिलेको अवस्थामा। दाइ केपिसिएल भन्नुभएको छ, यसको बारेमा हामीले अघि पनि कुरा गऱ्यौँ कि गरेनौँ? केपिसिएल, ल केपिसिएलको बारेमा भन्नुभएको छ ओभरअल ठिकै छ होइन, ओभरअल स्टक मिड क्याप नै भनौँ होइन, फन्डामेन्टल राम्रै छ, मुभ दिँदै नै छ। तपाईँले टार्गेट 580सम्मको राख्न सक्नुहुन्छ यो स्टकमा है। रावा भन्नुभएको छ, यसको बारेमा कुरा भइहाल्यो। एमएलबिएसएल नेस्टोको टार्गेट, एमएलबिएसएलमा के छ? एमएलबिएसएलको अब ओके ड्रपमै रहेछ यो स्टक त, 2250को फर्स्ट टार्गेट, 2500को सेकेन्ड टार्गेट। ल नेस्टो हेर्नुहुन्छ भने 2300 आसपासमा सस्टेन भइराखेको छ, फर्स्ट टार्गेट अब 2540को हजुरले सेट गर्न सक्नुहुन्छ है। आइसिएफसी अब किन्दा कस्तो होला भन्नुभएको छ, ठिकै नै छ, त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। स्टप लस यो रिजनलाई सेट गरेर हजुरले चाहिँ टार्गेट लगभग 750को राखेर अगाडि बढ्न सक्नुहुन्छ है। एचआरएल के गर्दा हुन्छ सर भन्नुभएको छ। एचआरएलमा भोल्युम राम्रो छ, लङ टर्म हो भने होल्ड, सर्ट टर्म हो भने अब नेक्स्ट टार्गेट तपाईँको 700को रिजन देखिन्छ एचआरएलमा है। सोना के सोना 575 पुग्ला सर भन्नुभएको छ। सोनामा के छ? सोनाको अल टाइम हाई नै 575 रहेछ, फर्स्ट टार्गेट 530, सेकेन्ड 575 होइन, त्यो हिसाबले चल्न सक्नुहुन्छ। अर हजुरले अब फर्स्ट टार्गेट यसलाई सेट गरेपछि कि त अब first target 540, second target 600, third target 700, त्यसरी सेट गरेर हजुर अगाडि बढ्न सक्नुहुन्छ सोनापुर मिनरल्समा पनि है त।
पेड ग्रुपको लागि चार्ज कति लाग्छ सर भन्नुभएको छ। फर पेड ग्रुप हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँनिर कन्ट्याक्ट गर्नु, हजुरहरूलाई सबै होइन के के हुन्छ डिटेल्समा त्यहाँनिर हामीले सेन्ड गरिदिन्छौँ, मन्थली, क्वार्टरली, इयरली है सबै कुराहरू है त। एचआइडिसिएलको भइहाल्यो, एनबिएलको भनिदिनु न भन्नुभएको छ। नेपाल ब्याङ्क लिमिटेडको अहिलेको अवस्था हेर्नुहुन्छ भने फर्स्ट टार्गेट तपाईँको 260 हो, यसको मिट भएको छ। फन्डामेन्टल ठिकै छ स्टक है, नराम्रो छैन। जस आफ्नो बुक भ्यालु भन्दा 1-2 रुपियाँ माथि तल होला, यसको त बुक भ्यालु नै 250-55को होला है। हेरौँ अहिले कति छ, 246को रहेछ, एकदमै राम्रो छ बुक भ्यालु है। त्यो बुक भ्यालु भन्दा धेरै तल गएको थियो यो स्टक चाहिँ, जस बुक भ्यालु भन्दा पनि तल गएर यो चाहिँ किनेको भए डुबे पनि तपाईँले योभन्दा धेरै पाउनुहुन्छ भन्ने पर्सपेक्टिभले मैले धेरैचोटि बुझाइसकेको थिएँ। यो स्टकमा 280को नेक्स्ट टार्गेट हुन्छ सर्ट टर्ममा है त। एसएचइएल 202को डब्लुएसिसी सर बढ्दैन भन्नुभएको छ। लो रिजनबाट त बढेको हो होइन, 211को रिजनमा छ आज सस्टेन, 5% बढेको छ, राम्रै हो नि यतिको 5% बढ्नु भनेको पनि। र तपाईँको नेक्स्ट टार्गेट यो स्टकमा पनि 235 to 40को छ अहिलेको लागि है त। सो ओभरअलमा क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्न सकिन्छ। 35 to 40%सम्म हजुरले आफ्नो क्यास म्यानेज गर्नुहुन्छ भने एनी टाइम अहिलेको सिचुएसनमा हजुरहरूले ढुक्क भएर होल्ड गर्न सक्ने अवस्था देखेको छु मैले बजारमा है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरी छ भने मजाले हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियो सेयर पनि गर्नुहोला र लाइक पनि गर्नुहोला है त। र यो हाम्रो पेड ग्रुप नम्बर रहेको छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ ग्रुपमा बसेर ट्रेड गर्नको लागि भने हजुरहरूले हामीलाई यो पेड ग्रुप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। Happy trading everyone.